11 मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार भएको दिन वैशाख 11, त्यो दिनलाई हामी नयाँ पुस्तालाई परिवर्तनसँग जोड्दै विकास र समृद्धिको अगुवाका रूपमा स्थापित गर्ने योजनाका साथ युवा सेलिब्रेसन डेका रूपमा आयोजना गर्न लागिरहेका छौँ र त्यही कार्यक्रमलाई समेत मध्यनजर राखेर तपाईँहरू त्यसको पूर्व सन्ध्यामा आफ्नो सङ्गठनको बैठक आयोजना गर्नुभएको छ। मलाई लाग्दछ हामी यो बैठक धेरै लामो गरिरहनु पर्ने अवस्थामा छैनौँ, किन भोलि हामीले ठुलो सङ्ख्यामा युवा खेलाडीहरूलाई भृकुटी मण्डपमा जुटाउनु पर्नेछ। युवा खेलाडीहरूको सङ्ख्या सबभन्दा धेरै उपत्यकामै छ। त्यस अर्थमा तपाईँहरूले बनाइरहेको योजनालाई अझ प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा मलाई लाग्दछ यो बैठक छिटो सकेर तपाईँहरू त्यही काममा जुट्ने कुरा नै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। र तपाईँहरूको यो बैठक मैले सुन्दासम्मको कुराकानी गर्ने हो भने सफल भइसकेका छ। प्रमुख अतिथिलाई मात्रै तपाईँहरूले प्रतीक्षा गरे जस्तो लाग्दछ। त्यस अर्थमा तपाईँहरूलाई हृदयदेखि नै बधाई पनि भन्न चाहन्छु। वास्तवमा हामीले 79को निर्वाचन पछाडि हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टी हुँदाहुँदै पनि मुलुकको राजनीतिले सही दिशा समात्न सकेका छैन। मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरणका सन्दर्भमा बलियो राष्ट्रिय शक्तिको खाँचो पर्दछ, निर्णायक शक्तिको खाँचो पर्दछ। तर देशको सबभन्दा लोकप्रिय पार्टी आफैमा जनमतका हिसाबले भन्ने हो भने सबलको सुदृढ भइसकेका छैन। अब एमाले भन्दा कमजोरहरूको कुरा गर्नै परेन। अर्कोतिर नेपाली राजनीतिमा साना दलहरू गठबन्धन गर्दाखेरि जनताले मन पराएको दलले राष्ट्रको नेतृत्व गर्न नपाउने खालको परिस्थिति पनि सिर्जना हुँदो रहेछ। लोकतन्त्र भनेको जहिलेसुकै पनि जनताले मन पराएका रोजेका दलहरूले शासन गर्ने व्यवस्था हो। तर हाम्रो मुलुकमा कस्तो रह्यो त भनेर भन्दाखेरि जनताले अस्वीकार गरेका दलहरूले नै शासनको नेतृत्व गर्ने, अझ विडम्बनापूर्ण त्यसलाई गौरवपूर्ण रूपमा चित्रण गर्ने। तपाईँले सुन्नुभयो होला, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा जम्मा 32 सिट छ, तर यो 32 सिट भने म्याजिक नम्बर हो भनेर चाहिँ 5 वर्ष शासन गर्छ जस्तो छ भनेर चाहिँ हुङ्कार गर्ने स्थिति नेपाली राजनीतिको विडम्बनापूर्ण क्षण हो भन्ने मलाई लाग्दछ। त्यही गलत मान्यतालाई सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा देशका प्रमुख दुई दल मिलेर चाहिँ अहिले सरकार बनाइरहेको अवस्था छ र हाम्रो पार्टी अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्रीका रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ। जति बेला पार्टी अध्यक्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै हुनुहुन्थ्यो त्यति बेला मुलुकको अवस्था अत्यन्त नाजुक बनिसकेको थियो। राज्यले काम लगाएको कामको भुक्तानी दिन नसक्ने अवस्थामा राज्य पुगेको अवस्था थियो। निर्माण व्यवसायले काम गरे, भुक्तानी पाइराखेको अवस्था थियो, अर्थात् राज्यको ढुकुटी रित्तिसकेको अवस्था थियो। विकास निर्माणका कामहरू ठप्प भएको अवस्था थियो। आर्थिक क्रियाकलापमा मन्दी छाएको थियो। व्यापारी व्यवसायहरू व्यापार छोड्न बाध्य हुने, कतिपय आत्महत्या गर्न बाध्य हुने, परिस्थिति मुलुकमा उत्पन्न भएका बेलामा हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बन्यो र त्यो सरकारले मुलुकको सङ्कटग्रस्त अर्थतन्त्रलाई क्रमशः सुधार्ने दिशातर्फ अगाडि बढाउने काम गर्यो। आज भन्नुहुन्छ भने अर्थतन्त्रमा सुधारका राम्रा लक्षणहरू देखिएका छन्। मौद्रिक तरलताको सङ्कुचन, पैसाको अभाव अन्त्य भएको छ। आज बैङ्कमा पैसा पर्याप्त जम्मा भएको छ, ब्याज दर घटेको छ, लगानीका लागि योग्य वातावरण तयार भएको छ, राजस्व बढ्न थालेको छ, आयात पनि बढेको छ र निर्यात त एक प्रकारले उल्लेख्य मात्रामा वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित इतिहासकै सबभन्दा उच्चतम बिन्दुमा पुगेको छ। 14 महिनाको आयात धान्न सक्ने अवस्थामा विदेशी मुद्राको सञ्चित पुगेको छ। तर पनि मानिसहरू अझै आश्वस्त हुन सकेका छैन। सबै चिज सुध्रिया छ तर पनि मान्छे विश्वस्त छैन। कति बेला यो सरकार ढल्ने हो, फेरि अस्थिरता सिर्जना हुने हो कि भन्ने प्रकारको भयले अझै लगानीकर्ताहरू लगानीका लागि अग्रसर भइराखेका छन्। उनीहरू स्वयं भन्छन् सुध्रिया छ भन्छन्, तर लगानीका लागि उनीहरू अझै अग्रसर नबनेको अवस्था आजको अवस्था हो। यस्तो अवस्थामा अझ ज्यादा स्थायित्व मुलुकले खोजिराखेका छ। राजनीतिक स्थायित्व मुलुकको आवश्यकता हो। तर मुलुकको परिवेश के छ भन्दाखेरि सधैँभरि हरेक एक महिना सरकार ढल्छ भनेर हल्ला चलाइन्छ। तपाईँहरू सबैलाई थाहा होला, सरकार बन्ने बित्तिकै के भन्यो भन्दाखेरि यो त अप्राकृतिक गठबन्धन हो, त्यस अर्थमा कति चल्छ र दसैँ तिहार पछाडि त्यो सरकार ढलिहाल्छ भनेर प्रचार गरियो। त्यसपछि सहकारी प्रकरणमा जब रवि लामिछाने दोषी देखा परे, उनलाई अनुसन्धानको दायरामा ल्याउनु पर्दछ भन्ने मान्यता अगाडि आयो। त्यसपछि भन्न थाल्यो रवि लामिछानेलाई छुने बित्तिकै यो सरकार ढलिहाल्छ भनेर प्रचार गरियो। त्यस पछाडि प्रधानमन्त्री चीन भ्रमणमा जान थाल्नुभयो। प्रधानमन्त्री चीन भ्रमणमा गएर फर्केपछि त यो सरकार ढल्यो ढल्यो भनेर प्रचार गरियो। पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 27 7 गतेका दिन एउटा सम्बोधनै गरे, भिडियो सम्बोधन गरेर भने अब जनता त यो व्यवस्थाप्रति, यो नेतृत्वप्रति वाक्क दिक्क भएका छन्, त्यस अर्थमा मलाई खोजेका छन्, अब म तयार भएँ भनेर घोषणा गरे। र राजावादीले भन्न थाले नयाँ वर्ष लागेपछि त यो सरकार चाहिँ जान्छ जान्छ भन्न थाले। र तपाईँहरूले सुनिहाल्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले त नयाँ वर्षको पहिलो दिन नै यो सरकार ढल्नेवाला छ भनेर घोषणा गर्नुभयो। हरेक पटक सरकार ढल्दैन भन्नुपर्ने बाध्यता सिर्जना गर्ने काम भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि जबसम्म दुईटा पार्टीका बिचमा समझदारी रहन्छ, कसैले चाहेर पनि यो सरकार ढल्दैन भन्ने कुरा बुझ्दा हुन्थ्यो नि त, तर त्यो बुझ्ने काम पनि हुँदैन। उपचार गर्न गएका नेपाली काङ्ग्रेसका सभापति फर्केर आउँदाखेरि चाहिँ नयाँ समीकरणको योजना ल्याउँछन् भनेर फेरि हल्ला गर्न सुरु गरेको छ। त्यस अर्थमा यो अस्थिरताको खेलबाट मुलुकलाई सधैँका लागि अन्त्य गर्न के गर्नुपर्दछ भन्दाखेरि एउटै शक्तिलाई निर्णायक शक्तिमा बदल्नु पर्दछ। यो मिलिजुली सरकार चलाउँदासम्म सरकार फेर्ने हल्ला चलिरहन्छ। त्यस अर्थमा मिलिजुली सरकार विकास र समृद्धिका लागि समस्या हुँदो रहेछ भन्ने कुरा त आजको युवाले बुझ्नु पर्यो नि त। समस्या कहाँ छ भनेर भन्दाखेरि अस्थिरतामा छ। राजनीतिक अस्थिरता हाम्रो समाजको विकास र समृद्धिको चुनौती हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रा दुईटा छिमेकीले पछिल्लो समय राम्रो प्रगति गरे भनेर हामी सुन्दै गर्दछौँ, चीन र भारत। त्यहाँ कस्तो अवस्था छ भनेर भन्दाखेरि चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तब न देश अगाडि बढ्छ। तर हामी कहाँ त्यही समयमा, सी जिनपिङको समयमा, नरेन्द्र मोदीको समयमा नेपालमा कतिवटा समीकरण बने सम्झिनुहुन्छ तपाईँहरूले? कतिजना प्रधानमन्त्री भए, कति मन्त्री भए, कति मुख्यमन्त्री भए, हिसाब किताब छ? यसरी देश बन्न सक्दछ? यसरी देश बन्दैन। त्यस अर्थमा देश बनाउने हो भने राजनीतिक स्थायित्व अपरिहार्य छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक स्थायित्वका लागि जनमत वृद्धि गर्ने कुरा, जनाधार वृद्धि गर्ने कुरा अत्यन्त अपरिहार्य छ। र आज युवाहरूका बीचमा खेलप्रतिको रुचि बढ्दो क्रममा छ। खेल क्षेत्रमा सहभागी हुने युवाहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। तर खेल क्षेत्रका युवाहरूलाई राजनीतिकरण गर्ने प्रवृत्ति पनि त्यत्तिकै तीव्र गतिमा बढिरहेको छ। हामी खेलाडी हौँ, राजनीतिसँग हामीलाई के मतलब भन्ने जमात बढ्न थाल्यो भने के हुन्छ भन्दाखेरि राजनीतिप्रति चाहिँ सचेत तबका विमुख हुन थाल्यो भने राजनीति अस्थिर हुन थाल्दछ। आज मुलुकलाई चाहिएको स्थिरता हो। स्थिरताका लागि बलियो राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्तिको निर्माण हो। त्यसका लागि हरेक क्षेत्रले निर्णायक राष्ट्रिय शक्ति निर्माणमा योगदान गर्नुपर्दछ, भूमिका खेल्नुपर्दछ। त्यस अर्थमा तपाईँहरूले खेलकुदका क्षेत्रबाट त्यो काममा योगदान गर्नुपर्दछ भनेर हामीले जना केन्द्रित अभियानमा सबै पार्टी सम्बद्ध जनसङ्गठनलाई आफ्नो समुदाय केन्द्रित भएर काममा जुट्नु पर्दछ भनेर भनेका थियौँ। तपाईँहरू कति प्रगति भएको छ तपाईँहरूले समीक्षा गर्नुभएको होला भन्ने मलाई लाग्दछ। र तपाईँहरूले यो फेरि के हुन्छ त भन्दाखेरि अभियानका सन्दर्भको कुरा गर्दाखेरि पार्टीको अभियान सकियो, अब हामी पनि अभियानबाट चाहिँ बाहिरिने भन्ने खालको कुरा होइन। तपाईँहरूले काम पुरा भएको छैन भने त्यसलाई निरन्तर रूपमा जारी राख्ने सङ्कल्प र योजनाका साथ त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा तपाईँहरू जुट्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी महासङ्घको कुरा गर्दाखेरि मैले धेरै पटक तपाईँहरूका बिचमा भन्ने गरेका छु, खेल सङ्घमा आबद्ध भएका हरेकलाई आबद्ध गर्ने हिसाबले तपाईँहरू अन्तर्गत धेरैभन्दा धेरै घटकहरू बनाउनु भयो भने महासङ्घ हुनुको अर्थ स्थापित हुन्छ। अन्यथा के हुन्छ भन्दाखेरि महासङ्घ भने पनि मूलत सङ्गठन हो भन्ने खालको अर्थ लाग्छ। नाम महासङ्घको तर चरित्र सङ्गठनको। महासङ्घ साँच्चैको महासङ्घ हो भने त्यसले आफ्ना घटक सङ्गठनहरूको गतिविधिमा जोड दिनुपर्दछ र त्यो अत्यन्त प्रभावकारी र सशक्त बनाउनु पर्दछ। त्यस अर्थमा अब तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाइरहँदाखेरि महासङ्घ अन्तर्गतका कमिटीहरू परिचालन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। महासङ्घलाई महासङ्घ बनाउनका लागि विभिन्न खेल क्षेत्रलाई विधागत रूपमा सङ्गठित गर्ने अभियान हरेक क्षेत्रमा सञ्चालन गर्नु जरुरी छ। त्यो हिसाबले मात्रै हामीले महासङ्घलाई महासङ्घको रूपमा विकसित गर्न सक्दछौँ र धेरैभन्दा धेरै खेलाडीहरूलाई महासङ्घमा जोड्न सक्दछौँ। त्यो प्रकारको योजनाका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ। अर्कोतिर युवाहरूलाई आकर्षित गर्ने माध्यम के हो त भन्दाखेरि जति धेरै तपाईँहरू खेल प्रतियोगिताहरूको आयोजना गरिकन युवाहरूका बिचमा पुग्नुहुन्छ त्यति नै युवाहरू महासङ्घसँग जोडिने काम हुने गर्दछ। त्यसले गर्दाखेरि केन्द्रीय स्तरमा मात्रै होइन, प्रादेशिक स्तरमा, जिल्ला स्तरमा वा घटक सङ्गठनहरूको स्तरमा नियमित रूपमा खेल गतिविधिहरूको आयोजकका रूपमा, व्यवस्थापकका रूपमा तपाईँहरूले आफूलाई क्रियाशील बनाउने कुरा पनि जरुरी छ, आवश्यक छ। त्यो हिसाबले पनि तपाईँहरूले भूमिका खेल्नुपर्दछ भन्ने मलाई लाग्दछ।
किनकि युवाहरूलाई जोड्ने भनेको रचनात्मक कामका माध्यमबाटै जोड्ने हो। त्यो रचनात्मक कामका माध्यमबाट जोड्ने कुराहरूमा पनि तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा तपाईँहरू बैठकको अन्तिम क्षणमा हुनुहुन्छ र भोलि हामी देशभरिका युवाहरूको सहभागितामा युवा सेलिब्रेसन समारोह आयोजना गर्दैछौँ। जनताले जितेको दिनलाई युवाहरूका तर्फबाट उत्सवमय बनाउने र भविष्य युवाहरूको हो भन्ने मान्यताका आधारमा युवाहरूलाई राजनीतिसँग जोड्ने सङ्कल्प र अठोटका साथ युवाहरूलाई परिचालन गर्न चाहन्छौँ। पार्टी राजनीतिमा युवाहरूलाई जोड्न चाहन्छौँ। त्यस अर्थमा महासङ्घका तर्फबाट तपाईँहरूले भोलिको कार्यक्रमलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा पनि भूमिका खेल्नुभएको छ र खेल्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा पार्टीको खेल क्षेत्रको आधिकारिक सङ्गठन भएका नाताले पार्टीका 23वटा पार्टी सम्बद्ध जनसङ्गठनहरूमध्ये एउटा महत्त्वपूर्ण सङ्गठन भएका नाताले तपाईँहरूको जिम्मेवारी दुई प्रकारको जिम्मेवारी छ भन्ने कुरालाई तपाईँहरूले हरदम रूपमा सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। पहिलो जिम्मेवारी आफ्नो समुदायलाई महासङ्घभित्र आबद्ध गर्ने, बहुसङ्ख्यक खेलाडीहरूलाई महासङ्घको वरिपरि गोलबन्द गर्ने र त्यसरी गोलबन्द भएका खेलाडीहरूलाई पार्टीसँग जोड्ने, यो दुईवटा महत्त्वपूर्ण काम पार्टीले अपेक्षा गरेको काम हो। त्यसमा तपाईँहरू निरन्तर रूपमा लागिरहनु भएको छ। म तपाईँहरूलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले मैले तपाईँहरूका बिचमा एउटा सन्दर्भ मात्रै चर्चा गर्न चाहन्छु। त्यो सन्दर्भ के हो त भन्दाखेरि अहिले प्रतिगामी तत्त्वहरू, पूर्व पञ्चहरू, मण्डलीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने योजनाका साथ लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर भ्रमपूर्ण प्रचार अगाडि बढाइरहेका छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो मुलुक किन पछाडि पर्यो भनेर भन्दाखेरि लामो समयसम्म यो समाजलाई अँध्यारोमा राख्न चाहने, अविकासमा राख्न चाहने, पछौटे अवस्थामा राख्न चाहने तत्त्वहरूका कारणले गर्दा नै यो समाज पछाडि परेको हो। झन्डै झन्डै अमेरिका स्वतन्त्र भएको 100 वर्ष पछाडि मात्रै हामी कहाँ सामन्ती राज्यलाई सुदृढ गर्ने प्रयत्न भयो। कति पछाडि छौँ हामी भन्ने कुरा। नेपाल एकीकरण हुनुभन्दा पहिले नै अमेरिकामा राजनीतिक दलहरूले शासनको अधिकार पाइसकेका थिए, स्वतन्त्रता हासिल गरिसकेका थिए, गणतन्त्र ल्याइसकेका थिए। त्यस अर्थमा त्यो मुलुक आज दुनियाँको समृद्ध मुलुकमा चिनिने गर्दछ। संसदीय प्रजातन्त्रको जननी जहाँ राजा छन् भनेर भन्ने गरिन्छ, राजाले आफ्नो सम्पूर्ण अधिकार त्यागेको ब्रिटेनको इतिहास पढ्ने हो भने पनि पृथ्वीनारायण शाहको सक्रियताभन्दा पहिले नै ब्रिटेनमा राजाहरूले आफ्नो सक्रिय भूमिका त्यागिसकेका थिए, दलहरूको भूमिका स्थापित भइसकेका थिए। तर हामी कहाँ जनताको शक्तिलाई अवज्ञा गर्ने काम त कहिलेसम्म भयो भनेर भन्दाखेरि ज्ञानेन्द्रको नेतृत्वमा 58 सालसम्म पनि जनताका अधिकार खोज्ने काम भयो। 58देखि 62सम्म त राजा ज्ञानेन्द्रले निरङ्कुश तानाशाही शासन व्यवस्था नेपालमा लाद्ने कोसिस गरेका थिए। कतिपयले भन्ने गर्दछन् ब्रिटेनमा संवैधानिक राजतन्त्र चलेकै छ, नेपालमा संवैधानिक राजतन्त्र बनाउँदा हुँदैन भनेर भन्ने गर्दछन्। बनाएको थियो नि 46 सालमा। के नेपालका राजा महाराजाहरू संवैधानिक हुन मन्जुर गरे त? कहिले पनि गरेन। सधैँभरि नेपाली समाजलाई अँध्यारोमा निरङ्कुशतामा लाद्ने खालको जुन कोसिस गरे त्यसका विरुद्ध जनताको विद्रोहले नै मुलुकमा गणतन्त्र स्थापना गरेको हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसर्थ वैशाख 11 भनेको चाहिँ सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गरिकन मुलुकलाई गणतन्त्रतर्फ, लोकतन्त्रतर्फ, शान्तितर्फ, विकास र समृद्धिको यात्रातर्फ अगाडि बढाउने एउटा सुनौलो दिन हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा भोलिको दिनलाई हामीले उत्सवमय किन बनाउन खोजिरहेका छौँ भन्दा त्यस अर्थमा नयाँ युगतर्फको हाम्रो यात्रा हो भन्ने अर्थमा हामीले त्यसलाई उत्सवमय बनाउन खोजेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म पञ्चायतको समय कस्तो थियो भन्ने खालको कुराकानी गर्नुहुन्छ भने 46-47 सालको समयमा नेपाली जनताको प्रति व्यक्ति आय जम्मा $200 थियो। अहिले नेपाली जनताको प्रति व्यक्ति आय $1400 पुगेको छ, $1410 पुगेको छ। पञ्चायत र बहुदल तुलना हुन योग्य छ? कहाँको $200, कहाँको $1400? यद्यपि अहिले पनि हामीलाई $1400 पर्याप्त होइन भन्ने लाग्छ, अझ धेरै हुनुपर्दछ। जनतालाई समृद्ध बनाउने हाम्रो अभियान जारी छ, तर पञ्चायतसँग तुलना गर्ने कुरा चाहिँ तुलना योग्य कुरा होइन। पञ्चायतको तुलनामा लोकतन्त्रले जनतालाई धेरै सक्षम बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। पञ्चायतको अन्तिम समयमा नेपालको कुल राष्ट्र उत्पादन, नेपालको अर्थतन्त्रको आकार जम्मा 3.75 खरब थियो, आज त्यो 57 खरबभन्दा माथि पुगेको छ। अर्थतन्त्रको आकारमा पनि त्यस प्रकारको वृद्धि भएको छ। अर्कोतिर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कतिपयले भन्ने गर्दछन् पूर्वाधार निर्माण त राजा महेन्द्रका पालामा वीरेन्द्रले विकासको मूल फुटाउने नारा नै ल्याएका थिए, त्यस अर्थमा पञ्चायतका जमानामा के के नभएको थियो भन्ने प्रकारको प्रचार गर्ने चलन छ। तर म तपाईँलाई के कुरा बताउँदा भन्दाखेरि पूर्वाधारको सबभन्दा ठुलो आधार के हो त भन्दा सडक। पञ्चायतको अन्तिम समयमा सडक कति बनाइरहेछ भन्दाखेरि जम्मा जम्मै 8000 किलोमिटर सडक बनाइरहेछ। अहिले नेपालको सडक सञ्जाल कति बनाएको छ भन्दाखेरि 1,10,000 किलोमिटर बनाएको छ। लोकतन्त्रले कति दियो भन्दाखेरि सिङ्गो पञ्चायतको अन्तिम समयसम्म जम्मा 8000 किलोमिटर सडक बनेकोमा लोकतन्त्र आइसकेपछि चाहिँ 1,02,000 किलोमिटर सडक त बनेछ त। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, कम्युनिस्ट पार्टी शासनमा आएर के भयो भनेर भन्ने गर्दछन्। पञ्चायतको जमानामा धनी र गरिबहरूको खाडल असमानता 21 गुणा ज्यादा थियो, आज त्यो असमानता घटेर 6 गुणामा झरेको छ। कति हाम्रो समाज समानतातर्फ उन्मुख छ भन्ने कुराको दृष्टान्त हो। पञ्चायतको जमानामा जनताको जीवनस्तर अत्यन्त दयनीय थियो, तर आज धनी र गरिबहरूको उपभोगको अन्तर, धनीले प्रयोग गर्ने सामान र गरिबले प्रयोग गर्ने सामानहरूका बिचको अन्तर चाहिँ अत्यन्त न्यून छ, 7 गुणा मात्रै अन्तर छ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु एउटा रोचक तथ्य वर्ल्ड ब्याङ्कले सार्वजनिक गरेको छ। चरम गरिबीको कुराकानी गर्नुहुन्छ भने पञ्चायतको जमानामा 53% मानिसहरू चरम गरिबीमा थिए, अहिले चरम गरिबी चाहिँ 0.7%मा झरेको छ। दक्षिण एसियामा चरम गरिबी अन्त्य गर्ने मुलुकका रूपमा नेपाल अगाडि आएछ, तर पनि मण्डलीहरू बनाउन छोडेका छैन। जनताको जीवनमा यति ठुलो परिवर्तन लोकतन्त्रले दिइसक्यो, तर जनतामा निराशा बाँड्या बाँडै छन्। तपाईँ हामी के भयो भन्ने कुराको जवाब हामीले दिन सकिराखेका छैनौँ। हामी तथ्यमा होइन, यो मोबाइलको भाँडो हेरेर चाहिँ धारणा बनाउन पुग्दैछौँ। हाम्रो जीवनमा के परिवर्तन आयो भन्ने कुरा हाम्रै जीवनमा भोगेको भोगाइ पनि हामीले जनतालाई बताउन छोडिसकेका छौँ। यसले समाजमा निराशा, कुण्ठा सिर्जना गर्ने र अराजकता पैदा गर्ने काम गरिरहेछ। कुनै पनि समाज निराशा र कुण्ठामा उत्रन्छ भने त्यो समाजले कहिले प्रगति गर्न सक्दैन। समाजको प्रगतिका लागि आशावादिता जाहिर गर्नै पर्दछ। हो, असन्तुष्टि स्वीकार्य छ, किनकि मानव जाति नै कस्तो हो त भन्दाखेरि असन्तोष भएर नै प्रगति गर्दछ। तर निराशा कहिल्यै स्वीकार्य हुन सक्दैन। निराशा पतनको कारण हो। कुण्ठा त स्वाभाविक रूपमा त्यसले बर्बादी बाहेक केही पनि ल्याउँदैन। कुण्ठा नै आजको अराजकताको जग हो। यस्तो चिजप्रति युवाहरू सचेत हुनुपर्दछ, जागरुक हुनुपर्दछ। जनताको जीवनमा आएको परिवर्तनले के भयो भन्ने खालको कुरा जनताले अनुभूति गरेका छैन भने त्यो परिवर्तनको अर्थ के भनेर मान्छेले प्रश्न गर्ने गर्दछन्। तपाईँहरूले भाषण गरेर हुन्छ, जनताले महसुस गर्नु पर्यो नि परिवर्तन भन्ने खालको कुरा गर्ने गर्दछन्। म तपाईँहरूलाई एउटा तथ्य सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालीहरूको औसत आयु जम्मा 54 वर्ष थियो, आज त्यो बढेर 72 वर्ष पुग्यो। परिवर्तन नआएको भए औसत आयु वृद्धि हुन्थ्यो। तथ्य त यही होला नि। त्यस अर्थमा हामीले यो सबै सत्यलाई जनताका बिचमा राखेर लोकतन्त्रले नै दिएको छ, तर यो पुग्दो छैन, अझ अगाडि बढ्नुपर्दछ। त्यो अगाडि बढ्नका लागि अब युवाहरू सङ्गठित हुनुपर्दछ, जरमराउनु पर्दछ। हामी बनाउँदछौँ हाम्रो देश भन्ने मान्यताका आधारमा युवाहरू राजनीतिमा सक्रिय हुनुपर्दछ। त्यसका लागि खेलकुद महासङ्घ युवा खेलाडीहरूलाई राजनीतिमा जोड्नका लागि अग्रसर हुँदछ, सक्षम छ भन्ने कुराको सामर्थ्य तपाईँहरूले प्रस्तुत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो योजनाका साथ तपाईँहरू सबै काममा जुट्नुहोस्। यही अपेक्षा र विश्वासका साथ तपाईँहरू सबैलाई शुभकामना भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।